बिजोक रमाईलो। बिजोक रमाईलो।
ओहो, आज त अबेरसम्म सुत्यो रहेछ। यो घर पनि कति फोहोर हुन सकेको, छोरा पनि अहिलेसम्म उठ्या छैन। ए ज्ञानो, ए ज्ञानो, कति अबेरसम्म सुतेको?
होइन, कति कराउँछ नि आमा, राम्रोसँग कहिले सुत्न पनि नदिने, जहिले पनि कराएको कराई।
घाम लागिसक्यो, भित्र पानी छैन, पानी ल्याउनु पर्ने, त्यो जा पानी ल्या।
यहाँ जान्नमा कति के चिज मात्रै गर्छ नि, कहिले कसो त आफू गए पनि हुन्छ। ए
भने मान्छे खुर्को पानी ल्याउँदैछ कि तँलाई लौराले खै?
गए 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 गए।
यत्रो लाडे भइसक्यो, अबेर अबेरसम्म सुत्नु छ भने मान्नु छैन। बा आमाले भनेको छु टेर्नु पर्छ नि।
या आमा कस्तो कराउँछिन् के, अरूका छोराछोरीहरू तल गाउँ गाउँमा रमाइलो गर्न जान्छन्, डुल्न जान्छन्, खेल खेल्न जान्छन्, मलाई भरि घरमा मात्रै काम गलाउन जाने छिन्। को किच्याउरे बड्डी, कुन दिन घर छोडेर हिँडिदिन्छु त्यसपछि थाहा पाउँछिन् यिनको बुढी माउले। ल धारा पनि आइसक्यो, कोही रहन्छन्, पानी भर्नु पर्यो। ए गाग्री पनि भरिसकेछ। ससुराली गइरहन्थे दिनका दिन, साली खोज्दा सासूले लखेटिन्।
हजुरलाई के त भएन? ल हजुरलाई केही त भएन नि?
नै नै, केही भएको छैन।
पानी पनि सबै पोखेछ, लाउनु है हजुरको बाल्टी।
अनि केही छैन, केही छैन, केही छैन, केही छैन। ए अनि हजुरलाई त मैले यो गाउँमा पहिलोचोटि देख्दैछु त, कहाँ हो हजुरको घर?
हे माथि काजी बाको छोरी,
ए हो र, काजी बाबुको छोरी, यो गाउँमा त पहिला देख्दैन थिएँ त मैले।
म सहर गएको थिएँ, भर्खर आएको। अनि किन डराएको त काजी बाको छोरी भन्दाखेरि?
ए होइन, कहाँ डराएको छु र म, डराएकै छैन।
एकछिन बसौँ न,
कहाँ बस्ने होला, घरमा आमाले मार्छिन् मलाई अहिले, पानी लिएर आइज भन्थे आमाले।
एकैछिन बसौँ न, के बसौँ एकैछिन, के हुन्छ र?
नै नबसौँ होला। ए ल त ल हुन्छ,
किन उता बसेको, यता आउन।
के छैन के छैन।
किन लजाएको के, केटा मान्छे भएर पनि केटी मान्छेको जस्तो? आउन यता। नाम के हो?
मेरो नाम ज्ञानी हो,
कस्तो राम्रो।
अनि तिम्रो नाम?
पुतली।
आहा कस्तो राम्रो नाम, कस्तो मन पर्यो मलाई त। ला ढिला पो भएछ कि हो, म त जान्छु होला, अब मलाई त घर मार्छिन् आमाले।
ल ल राम्रोसँग जानु है, बाई।
ल बाई। ला ढिला पो भयो, मलाई त घर मार्छिन् होला आमाले। के भन्ने हो घर गएर, त्यति धेरै टाढादेखि पानी ल्याएको, पानी पनि बाटोमै पोख्यो, मार्छिन् मलाई घर।
पानी ल्याउन गएको छोरो अहिलेसम्म कहाँ गयो? आउने भने होइन, कति अबेर गरेको, खाना पकाउन पर्यो। ए आएस, पानी लिएर आएस? के हो त पानी पनि नलिएर आउने, पानी ल्याउनु जा भने के ल्याउनु जा भने सुनि त्यसो?
होइन क्या आमा, पर बाटोमा लोटे, त्यही भएर पानी घोप्ट्यो।
यति पनि भएको छैन है तेरो।
जा पानी लिएर फेरि म तरकारी के लाउँछु, खाना खान ढिलो भइसक्यो।
त्यहाँ जान्नमा आफै जाऊ।
आजभोलिको केटाकेटीले भने मान्ने होइन, यत्रो भइसक्यो, आमालाई सघाउनु छैन, केही छैन। आजभोलिको केटाकेटीले भनेको मान्ने होइन, आफै जान पर्यो पानी ल्याउन। अब लाटे छोरो भएर पनि काम गर्नु ढुङ्गा होइन, पहिले आफै आउनु पर्ने छ। पानी पनि भरियो। ज्ञानु, ल त पानी भित्र लिएर आएको।
ए ल ल आमा।
पानी पनि ल्याएँ, अब ज्ञानुले के खाना पकाउन र आफै पकाउन पर्यो।
यिनका दुईजनाले कति मोबाइल चलाइरहेछन् के? धारामा गएर पानी ल्याउन सक्दैनौ, खाना पकाउनु ढिलो भइसक्यो, छिटो गएर ल्याऊ है, मैले भनिरहेको छु फेरि।
ए नानी, जा त 15मा गएर पानी लिएर आइज त, हल्का मेरो काम छ।
आफै जाने त, गएर जाँदै तेरा पनि खुट्टा छ नि।
नानी एकचोटि भने मान्न, जा पानी लिएर आइज न, दाइले भने मान्दैनस्।
आमा।
नानी नानी आइज न। हेर नानी, बरु त आमालाई यो कुरा नभन्, बुवालाई नभन्, म तँलाई पैसा दिन्छु, तल गएर पानी लिएर आइज है।
खै दिएन त पैसा।
पैसा दिन्छु के नानी, पहिला पानी लिएर त आइज।
तैँले पैसा दिँदैनस्, पहिला पैसा ल्या, त्यसपछि म जान्छु पानी ल्याउन।
सुन नानी, पैसा त म तँलाई दिन्छु, तर आमा बुवाले भनेको सबै काम तैँले गर्नुपर्छ है। बरु नि अहिले 100 रुपियाँ लैजा, पछि आएर सब काम घरको गर्नुपर्छ है तैँले।
हस्।
ए पानी ल्याउनु पनि बहिनीलाई पठाइयो, अब चाहिँ सब काम त्यसले गरिहाल्छ, पैसा पनि दिइयो। चाहिँ मोजले मस्तसँग मोबाइल चलाएर म त बसिरहन्छु, मलाई कसले के गर्छ र।
उफ, कतिखेर पानी आउँछ, कतिखेर के हुन्छ, यस्तै रहेछ किसानको जिन्दगी। उफ। ओए, कति मोबाइल हेरेछस्, यत्रो लाठी भइसक्यो, कहिलेकाहीँ बाउलाई खेततिर सघाए पनि हुन्छ यहाँ। ओए, किन बोल्दैन है?
यहाँ बाउ कति किचिच गरेको के, एकैछिन यहाँ मेरो काम छ, काम गर्नु दिनु न मोबाइलमा।
ओ सानी, ओ सानी, यो पनि कहाँ गएछ? भित्रै सुतेछ क्या अहिलेसम्म?
बा सानी पानी ल्याउन गएको छ के?
बहिनीलाई भने पानी ल्याउन पठाएको छ, आफू भने मोबाइल हेरेछ, यसको केही काम छैन। उठ, घाँस काट्न जान्छस् कि नै?
जान्छु कि बा, अहिले सानो कुरामा पनि हान्नुपर्छ त।
जे छिटो गएर घाँस काट ल्या, काम छैन, बसेको दिनभरि। ओए, कहाँ जानु लाग्यो त्यो के नलगेर?
बा घाँस जान आएको नि।
अनि केमा ल्याउने घाँस?
ए बा बिर्सेछ नि।
ओ सानी क्या आमा, बाहिर त आँसी बढी ल्याएर।
किन चाहियो र आँसी बढी?
यहाँ यो लफुङ्गालाई घाँस पठाउन ल जा, घाँस अलि टन्नै लिएर आइस।
ल ल।
राम्रोसँग गइस। खाना पकाइस् कि नै? त भोक लागिसक्यो।
खाना पकाउन त पानी पनि त हुनु पर्यो।
पानी बिहानसम्म केटीतिर पानी ल्याउन रहेछ।
पानी ल्याउन पठाएको छ ल, अहिलेसम्म आएको।
अहिलेसम्म कहाँ मरिछ त्यो, अहिलेसम्म नआउने?
आए के दा आए।
खै यता दे।
कहाँ गएको थिइस् अहिलेसम्म? तेरो बाबु भोकले कराइरहेका छन् अघिदेखि मसँग।
होइन क्या आमै, त्यहाँ धारामा मस्तै मान्छे थियो, त्यही भएर ढिलो गरेको क्या मैले।
ल ल भयो भयो, आफू आफू नकराऊ, मान्छे भोक लागिसक्यो, जाऊ दुईटा मिलेर खाना बनाऊ, म एकछिन उतातिर आउँछु, जाऊ छिटो मिलेर गर।
आइज हिँड।
छोरी आउने भन्ती कहाँ गएछ अहिलेसम्म? अब त आइपुग्नु पर्ने हो।
अहो, घर पनि आइपुग्यो। यो गरम बुबा हजुर।
ए भाग्यमानी भई आइपुगेस्?
हजुर आमा हजुर कहाँ होइसिन्छ नि?
त्यो त तेरो मामा घर गएछ, खै अब कहिले आउँछ? अनि अरू बाटोमा त त्यस्तो अप्ठ्यारो केही भएन नि?
नै केही भएन, त्यस्तो सजिलै आइयो।
ए ल, अब त्यो टाढाबाट आएको थाक्यो होले, जा भित्र गएर बस, म चाहिँ गाउँतिर गएर आउँछु है।
हस्।
ल भित्र आराम गर्दै गर।
हजुर।
अहिलेसम्म कहाँ गएछ त? त्यसलाई त अघि नै घाँस काट्न पठाऊ, यो कामै नलाग्ने भएको छ। अर्को छोरा त यस्तो छैनन्, यसलाई केही नगरी केही नगरी हुन्न, एकदम त्यो गर्नुपर्छ। कहाँ गएछ त त्यो?
बिजोक रमाईलो।